मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता निकै आशावादी थिए। कारण थियो सभापति रवि लामिछानेले सर्वोच्च अदालतमा दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा आदेश आउँछ। सर्वोच्च अदालतले नै प्राथमिकताका साथ राखेको लामिछानेको रिट न्यायाधीशद्वय नहकुल सुवेदी र बालकृष्ण ढकालको एकल इजलासमा परेको थियो। छैटौं पटकसम्म हेर्न नमिल्नेमा परेको रविको रिट सातौं पटकमा सुनुवाई हुने भएपछि रासोपा नेता कार्यकर्तामा खुसीको माहौल देखिनु स्वाभाविक हो। तर मंगलबार सुनुवाई नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। यसअघि निरन्तर 6 पटकसम्म हेर्न नमिल्नेमा राखिएपछि राजनैतिक पूर्वाग्रह राखिएको आशंका रह्यो। कस्तो अवस्थामा मुद्दा हेर्न नमिल्नेमा राखिन्छ भन्ने अदालत प्रशासन र अधिवक्ताहरूको आआफ्नै तर्क छ।
हेर्न नमिल्ने भनेको यो प्राकृतिक न्यायको जुन सिद्धान्त पनि बमोजिम आफ्नो मुद्दामा आफै न्यायाधीश हुनु हुँदैन भन्नेसँग पनि जोडिने कुराहरू छ। र कतिपय कुराहरू कानुन व्यवसायीहरू उहाँहरूको आफ्नो सीमानाको चाहिँ नाताको पर्नुभयो, अरू कुराहरू पर्नुभयो, यो रिक्विजल कुराहरू म हेर्दिनँ भन्ने कुराहरू सीमानाको आफ्नो स्वभावको कुरा पनि हुन्छ।
त्यो नातेदार भएपछि त मुद्दा हेर्न मिलेन र त्यो कारणले चाहिँ के छ भने हेर्न नमिल्ने भनेको त्यो हो। त्यस कारण त्यसमा धेरै कोकोहोलो गर्नु, चियाको तुफानमा चाहिँ चियाको एउटा कपमा नै तुफान ल्याउन खोज्नु त्यो बेकार हो, किनभने त्यो हुन्छ। त्यो बन्दी प्रत्यक्षीकरणको चाहिँ त्वरित स्पिडी सुनवाई हुनुपर्छ भन्ने दुई मत छैन।
न्याय सम्पादन गर्ने न्यायाधीश कुनै पनि आग्रह, पूर्वाग्रह वा बायस हुनु हुँदैन भन्ने हो। दोस्रो कुरा, उसले बायस नहुनका लागि उसले कुनै पनि नाता, सम्बन्ध, पारिवारिक पृष्ठभूमि वा पूर्व उठबसको अवस्था हुनु हुँदैन भन्ने हो। र तेस्रो कुरा, कुनै पनि सैद्धान्तिक आधारबाट र हिजो उसँग भएको व्यक्तिगत सम्बन्धको आधार रहेछ भने यी तीन आधारमा सामान्यतया मुद्दा चाहिँ इजलासले हेर्दैन, न्यायाधीशले त्यो मुद्दासँग जोडिएको व्यक्तिहरू हेरिँदैन।
सार्वजनिक रूपमा बन्दी प्रत्यक्षीकरणको मुद्दा के हो भन्ने प्रश्न समेत उत्तिकै उठ्ने गरेको छ। कतिपयले बन्दी प्रत्यक्षीकरणको मुद्दाको अर्थ थाहै नपाएर अदालत र सम्बद्ध निकायको आलोचना गर्ने गरेका छन्। पछिल्लो समय रवि लामिछानेको रिटले अदालतमाथि पनि गालीको वर्षा भइरहेको छ। बन्दी प्रत्यक्षीकरण रिटबारे आम नागरिकलाई थाहा हुने कुरा पनि भएन। कुनै व्यक्तिलाई गैरकानुनी रूपमा थुनामा राखिएको अवस्थामा बन्दी प्रत्यक्षीकरणको रिट जारी गरिने कानुनका जानकारहरू बताउँछन्।
यो बन्दी प्रत्यक्षीकरणको रिट भनेको कुनै पनि व्यक्तिलाई गैरकानुनी ढङ्गले थुनामा राखिएको छ भने त्यो गैरकानुनी थुनाबाट मुक्त गराउने यो एउटा चाहिँ अदालतको प्रेरोगेटिभ रिट भन्छ। अदालतको चाहिँ यो विशेषाधिकार हो, अदालतको चाहिँ यो एक्स्ट्रा अर्डिनरी क्षेत्राधिकार हो, अदालतको चाहिँ असाधारण अधिकार क्षेत्र अन्तर्गत यसलाई चाहिँ च्यालेन्ज गरिन्छ र अदालतले त्यो थुनाको वैधता त्यसको चाहिँ टेस्ट गर्छ, परीक्षण गर्छ र यदि थुना गैरकानुनी देखिएमा थुनाबाट मुक्त गर्दछ।
गैरकानुनी रूपमा थुनामा राखिएको रहेछ या कानुनको गलत प्रयोग गरेर, कानुनका छिद्रहरूलाई गलत प्रयोग गरेर कोही व्यक्तिलाई थुनामा राखिएको रहेछ भने चाहे त्यो अदालतको आदेश लिएर होस् या नलिकन गलत तरिकाले कानुनको गलत प्रयोग गरेर गरिएको कार्यका आधारमा कुनै पनि व्यक्ति थुनामा रहेको छ भने त्यस्तो थुनामा रहेको व्यक्तिलाई थुना मुक्त गर्ने आदेशलाई बन्दी प्रत्यक्षीकरण भनिन्छ।
उसो त सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता भएको छोटो समयमै सर्वोच्चले आदेश दिनुपर्ने कानुनी अभ्यास रहेको छ। तर नेपालको न्याय प्रणाली र मुद्दाको व्यवस्थापनले त्यसमा असर गरिरहेको सर्वोच्चले विश्लेषण गर्ने गरेको छ। यस्तोमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको कति दिनमा सर्वोच्चले आदेश दिन सक्नुपर्ने हुन्छ त?
यति समयभन्दा पनि जति सक्दो छिटो चाँडो टुङ्ग्याउनु पर्छ। त्यसैले यसमा साप्ताहिकमा चढाइँदैन, दैनिक पेशी सूची अन्तर्गत अगाडि बढाइन्छ। यसमा प्रत्युत्तर हाल्ने म्याद पनि अदालतले 24 घन्टादेखि 3 दिन या 7 दिन यो आधारबाट गर्ने गर्छ र अधिकांश मुद्दाहरूमा 24 घन्टा या 3 दिन समय, ठाउँ, परिस्थिति अनुसार जवाफ र कैदीलाई बोलाउने गरेको।
रविको बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट कहिले के भयो? रविको बन्दी प्रत्यक्षीकरणको रिट सुरुमा वैशाख 8 गते न्यायाधीश हरिप्रसाद फुइयालको इजलासमा परेको थियो, तर उक्त इजलासले हेर्न नमिल्नेमा राख्यो। वैशाख 9 गते न्यायाधीश अब्दुल अजिम मुसलमानको इजलासमा कारण देखाउ आदेश जारी गरेको थियो। त्यसपछि वैशाख 28 गते न्यायाधीशहरू सुनिल कुमार पोखरेल र बालकृष्ण ढकाल, वैशाख 30 गते हरिप्रसाद फुइयाल र तिलप्रसाद श्रेष्ठ, वैशाख 31 गते नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा परेको रिट पनि हेर्न नमिल्नेमा पर्यो।
रविकी श्रीमती निकिता पौडेलले गत वैशाख 7 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी हुन्। सोमबार लामिछानेको रिट प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र नित्यानन्द पाण्ड्याको इजलासमा परेको थियो, तर अन्तिम समयमा हेर्न नमिल्नेमा पर्यो। मंगलबार सुनवाई सुरु भए पनि नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। उच्च अदालत तुलसीपुरको बुटौल इजलासले चैत्र 22 गते बुटौलको सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध सम्बन्धी कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएपछि लामिछाने भैरहवा कारागारमा छन्। त्यसअघि जिल्ला अदालत रूपन्देहीले लामिछानेलाई 1 करोड रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर उक्त बेरितको आदेश बदर गर्न माग गर्दै लामिछाने उच्च अदालत पुगेका थिए। सरकारी वकिलको कार्यालय पनि पूर्वपक्षका लागि थुनामै राख्नुपर्ने भन्दै उच्च अदालत पुगेका थिए। त्यसैको सुनवाईमा उच्च अदालत तुलसीपुरको बुटौल इजलासले लामिछानेलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको थियो। उच्च अदालतको आदेशपछि चैत्र 22 गते साँझ काठमाडौँ स्थित हात्तीगौडा निवासबाट उनी पक्राउ परेका थिए। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट विनय विक्रम भण्डारी, काठमाडौँ।